यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
कुलमान घिसिङलाई प्राधिकरणमा नियुक्ति गर्न ठाडो प्रस्ताव लिने ऊर्जा मन्त्रीको तयारी। देउबा सरकारको न्यूनतम साझा कार्यक्रम एमसिसि खारेज गर्ने कि कार्यान्वयन पूरा जानकारी। एकाएक नेपाली कांग्रेसका प्रधानमन्त्री शेरबहादुर देउबाको दल नै अवैधानिक हुने खतरा। जसपा भित्र मन्त्री बन्न हानथाप, उपप्रधानमन्त्री नपाए सरकारमा नजाने उपेन्द्र यादवको चेतावनी। नेकपा एमालेको स्थायी कमिटी बैठक भर्खरै सुरु, विधान मस्यौदा प्रस्ताव पारित गरिने। भर्खरै खुल्यो यति ठुलो वास्तविकता, ओली र माधव नेपाल मिलेर देउबा र प्रचण्डलाई रिङ्गाए। अन्तत मिल्ने भयो नेकपा एमालेको विवाद, माधव कुमार नेपाललाई अध्यक्ष दिन केपी शर्मा ओली तयार। एकाएक भर्खरै बाहिरियो यति ठुलो खबर, ओलीले संघीयता खारेजी र हिन्दू राष्ट्रको एजेन्डा अँगाल्दै। र पूर्व राजा ज्ञानेन्द्र शाहको यति ठुलो घोषणा, म दलको राजा होइन जनताको राजा थिएँ र पुनः जनताकै राजा बन्न आउँदैछु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशनमा कुलमान घिसिङलाई दोस्रो पटक नियुक्ति गर्ने तयारी गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले प्राधिकरणमा घिसिङ नियुक्तिको प्रस्ताव सोमबार 3 बजे मन्त्रीपरिषद बैठकमा पेश गर्न लागेकी छन्। प्रस्ताव पारित भए घिसिङले दोस्रो पटक प्राधिकरणको नेतृत्व सम्हाल्ने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले ऊर्जा मन्त्री भूषाललाई गत हप्ता नै विद्युत प्राधिकरणको कार्यकारी निर्देशनमा घिसिङलाई पुनर्नियुक्ति गर्ने प्रक्रिया सुरु गर्न निर्देशन दिएका थिए। त्यसपछि मन्त्री भूषालको वर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई मन्त्रालयमा बोलाएर कार्यकारी निर्देशकबाट राजीनामा दिन आग्रह गरेकी थिइन्। शाक्यले राजीनामा नगर्ने तर सरकारले दिने जिम्मेवारीमा काम गर्न तयार रहेको बताएका थिए। मिडियामा आउनै नचाहने शाक्यले भने मन्त्रीको आग्रहपछि लगातार सञ्चारकर्मीसँग अन्तर्क्रिया र अन्तर्वार्ता दिन व्यस्त भएका थिए। यही बीचमा विद्युत प्राधिकरणको नाफा 11.5 अर्बबाट घटेर 3 अर्बमा सीमित भएको तथ्याङ्क आएपछि सरकारले शाक्यलाई अन्य जिम्मेवारी दिएर घिसिङलाई प्राधिकरणमा नियुक्ति गर्न लागेको छ। घिसिङको कार्यकाल गत वर्ष भदौ 29 गते सकिएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा उनलाई प्राधिकरण कार्यकारी निर्देशकमा दोहोऱ्याएको थिएन। लोड सेडिङ अन्त्य गरेर विद्युत प्राधिकरणलाई नाफामा लैजान सफल भएका कुलमान घिसिङलाई नै यस कार्यकालमा थप दिनुपर्ने आवाज उठे पनि ओलीले उनलाई पुनर्नियुक्ति दिएको थिएन। पछि घिसिङ पुनर्नियुक्तिको माग गर्दै शान्तिपूर्ण सडक आन्दोलन समेत भएको थियो। घिसिङले विज्ञप्ति जारी गरेर आन्दोलन रोक्न समेत आग्रह गरेका थिए। 456 मेगावाटको माथिल्लो तामाकोशीबाट विद्युत उत्पादन सुरु भइसकेको र 111 मेगावाटको रसागढी, 57 मेगावाटको सान्चेङ लगायत निजी क्षेत्रका आयोगहरूबाट समेत गरी थप 500 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थपिँदै गर्दा विद्युत खपत गराउनु नै मुख्य चुनौतीको विषय रहेको छ। दर्शकबिन त्यसैगरी यता भने शक्ति बाँडफाँडलाई लिएर सत्तारूढ दलहरूबीच विवाद उत्पन्न भएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले उपप्रधानमन्त्री दिए मात्र सरकारमा सहभागी हुने अडान लिएपछि गठबन्धनभित्र विवाद सिर्जना भएको हो। उपेन्द्र यादव उपप्रधानमन्त्री लिएर आफ्नै नेतृत्वमा सरकारमा सहभागी हुने तयारीमा लागेका छन्। तर प्रधानमन्त्री शेरबहादुर देउवाले उपप्रधानमन्त्री दिन अस्वीकार गरेका छन्। प्रधानमन्त्री देउवा एकजना पनि उपप्रधानमन्त्री नबनाउने पक्षमा छन्। उपप्रधानमन्त्री नबनाउने भएपछि अध्यक्ष यादव प्रधानमन्त्री देउवासँग रुष्ट बनेका छन्। उपप्रधानमन्त्री नपाए उपेन्द्र यादवले सरकारमा नजाने समेत चेतावनी दिएका छन्। यादव निकट स्रोतका अनुसार जसपाबाट आफ्नै नेतृत्वमा सरकारमा सहभागी हुन नपाए पार्टीलाई पनि सरकारमा जानबाट रोक्ने रणनीतिमा लागेका छन्। यादवले आफ्नो पार्टीलाई उपप्रधानमन्त्री सहित परराष्ट्र, स्वास्थ्य र भौतिक योजना जस्ता शक्तिशाली मन्त्रालय पाउनुपर्ने अडान राखेको छ। तर प्रधानमन्त्री देउवा भने उनलाई ती मन्त्रालय नदिने पक्षमा लागेका छन्।
उनले परराष्ट्रमा डाक्टर नारायण खड्का, स्वास्थ्यमा ज्ञानेन्द्र बहादुर कार्की, कानुनमा पुष्पा भूषाल र रक्षामा शशाङ्क कोइरालालाई मन्त्री बनाउने योजना बनाएको स्रोतले दावी गरेको छ। यता उपेन्द्र यादवको रणनीतिक असफल पार्ने दाउमा पार्टीका नेता डा बाबुराम भट्टराई र अशोक राई पनि लागि परेका छन्। उनीहरूले जसपाभित्र बहुमत जुटाएर सरकारमा सहभागी हुने तयारी गरेको जसपाका एक नेताले बताएका छन्। यादवको स्वार्थ बुझेका भट्टराई र राईले बहुमत सांसदलाई आफ्नो पक्षमा पारेर सरकारमा पठाउने तयारी गरेको स्रोतले बताएको छ। साथै खेमा बदलेर उपेन्द्रलाई समर्थन गर्न पुगेका महेन्द्र यादव र मृगेन्द्र यादव मन्त्री नबन्ने सम्भावना रहेको छ। आर्थिक विषयमा विवादमा आएका महेन्द्र यादवलाई पार्टीभित्रबाटै रोक्ने प्रयास भएको छ। यादवको नाममा बाबुराम र अशोकले समेत आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको चुनाव हारेका कारण मृगेन्द्र यादव पनि मन्त्री बन्नबाट रोकिएका छन्। निर्वाचित सांसदहरू भएकै अवस्थामा चुनाव हारेकालाई मन्त्री नबनाउन जसपाभित्र दबाव बढेको छ। त्यसैगरी बाबुरामले नेता राजेन्द्र श्रेष्ठको नेतृत्वमा मन्त्री बनाउने तयारी गरेका छन्। श्रेष्ठलाई मन्त्री बनाउन बाबुरामले पहल गरे पनि पार्टीभित्रै विरोध भएको छ। पार्टीको जनाधार नभएका र खासै भोट पनि ल्याउन नसकेका श्रेष्ठलाई मन्त्री बनाउन नहुने जसपाभित्र दबाव परेको छ। तर बाबुरामले राजेन्द्र र इस्तियाक राई मध्ये एकजनाको नेतृत्वमा सरकारमा पठाउन खोजेका छन्। जसपा सरकारमा सहभागी भएको अवस्थामा राजेन्द्र श्रेष्ठ, इस्तियाक राई, रेणु यादव, प्रदीप यादव लगायत मन्त्री बन्नेछन्। उपेन्द्रलाई महन्त ठाकुर पक्षबाट आएका सांसदलाई पनि मन्त्री बनाउनु पर्ने दबाव बढेको छ। ठाकुरलाई छाडेर मन्त्री बन्ने लोभमा 10 जना सांसद यादवको पक्षमा लागेका थिए। पार्टीभित्र मन्त्रीका आकांक्षी धेरै भएकाले उनीहरूमध्ये एकजनालाई मात्रै राज्यमन्त्री बनाउने सम्भावना रहेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका नेता सोमप्रसाद पाण्डेले माधव नेपाललाई अध्यक्ष दिन केपी शर्मा ओली तयार भएको दावी गरेका छन्। तर अहिलेसम्म पार्टीभित्र त्यसबारे छलफल चलिरहेको भए पनि निष्कर्षमा भने पुगि नसकेको पाण्डेको भनाइ छ। नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसका लागि हिजो बिहान पत्रकार ऋषि धमलासँग अन्तर्वार्ता दिँदै नेता पाण्डेले भने, मसँगको छलफलमा एमाले अध्यक्ष केपी शर्मा ओली माधव नेपाललाई पार्टी अध्यक्ष दिन तयार हुनुभएको हो। बरु वरिष्ठ नेता माधव कुमार नेपाल नै अध्यक्ष पदका लागि लडेको जस्तो देखिन्छ भनेर हच्किनुभयो। भाषा मिलाउने कुरा आफ्नो ठाउँमा होला, तर अब माधव नेपालले उपयुक्त जिम्मेवारी पाउने पक्का छ। नेताद्वयबीच समझदारी बनिसके पनि आशावादी बन्ने ठाउँ आइ नसकेको पाण्डेले बताएका छन्। उनले थपै पार्टी एकता हुने स्थितिमा माधव नेपाल, झलनाथ खनाललाई सम्मानजनक वातावरण बन्नुपर्छ। नेताहरू एक भएर जाँदा कस्तो जिम्मेवारी दिने भन्ने सम्पूर्ण अधिकार त अध्यक्ष ओलीसँगै छ। जे होस्, कार्यदलको साथीहरू र हाम्रो अथक प्रयत्नपछि दुवै दूरी बनाइसकेका नेताहरूबीच संवाद हुन सक्ने वातावरण बनेको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता नेपालबीच मध्यस्थता गर्न राष्ट्रपति विद्यादेवी भण्डारी पनि तयार रहेको पाण्डेले बताएका छन्। मुलुकको स्थिरताका लागि पार्टी विभाजन हुनुहुन्न भन्ने पक्षमा राष्ट्रपति भण्डारी चिन्तित हुनु स्वाभाविक भएको उनको तर्क छ। तर तयारी बिना डाकेको एमाले केन्द्रीय समिति र स्थायी समितिको बैठकमा माधव नेपाल विचार समूह सहभागी हुने सम्भावना नरहेको उनले बताएका छन्। उनले भने, माधव नेपाल विचार समूहले बैठकमा जाने निर्णय गरेको छैन। बिना तयारी बैठक डाक्नुभन्दा सहमतिमै केही दिन सार्नु उपयुक्त हुन्छ। उनले पार्टी एकता हुने स्थितिमा भोलि तिक्तता र बेमेल र विवाद नआओस् भन्ने तर्फ समेत सचेत हुनुपर्ने उनले बताएका छन्। आफूले कुनै समूह विशेष भन्दा पनि नेकपा एमालेको प्रतिनिधिको हैसियतमा एकताको पहल गरिरहेको पनि दावी गरेका छन्। उनले भने, म कसैको प्रतिनिधि होइन, सम्पूर्ण एमालेको प्रतिनिधि हुँ। सम्पूर्ण कार्यकर्ताको चाहना पार्टीको एकता नै हो। नेताहरूको कारणले विभाजन नहोस् भन्ने मेरो धारणा छ। हामीले आन्दोलन जोगाउन सक्यौँ भने नेता र महाधिवेशनबाट को आउँछ को जान्छ। दर्शकबिन, त्यसैगरी अब मुलुकमा हुने सम्भावित द्वन्द्व र दुर्घटनाबारे राजा ज्ञानेन्द्र शाह अनभिज्ञ छैनन्। यसकारण मुलुक द्वन्द्व र दुर्घटनामा पर्ने समयमा राजा ज्ञानेन्द्र शाहले जानी जानी नदुखेको टाउको दुखाई आगोमा हात हाल्ने काम किन गर्ने? राजा ज्ञानेन्द्र शाहले केही समय पहिले जनताहरूले चाहे आफू सत्तामा आउने चाहना व्यक्त गरेका थिए। हालको वर्तमान अवस्थामा 100% जनताले राजा ज्ञानेन्द्रलाई चाहेका छन्। चाहनु सम्भव छ भने भन्ने कुरा पनि यकिनका साथ राजा ज्ञानेन्द्र शाहलाई थाहा छ। राजा ज्ञानेन्द्र शाहले नेताहरू र नेपाली नागरिकहरू कस्ता छन् भन्ने कुरा पनि राम्ररी पहिचान गरिसकेका छन्।
हालको वर्तमान समयमा राजा ज्ञानेन्द्र शाहलाई जतिले चाहेका छन् त्यति संख्या नै काफी छ र अत्यधिक बन्छ। नेताहरूको व्यक्तिगत अहमतका कारण मुलुकमा दुर्घटना पर्ने सम्भावना देखिएको छ। समयमा नदुखेको टाउको दुखाई राजेन्द्र ज्ञानेन्द्र शाहले जाने जानी कदापि आगोमा हात हाल्नुहुन्न भन्ने बुझेका छन्। नागरिकहरूले आफूले निम्ताएको पाप आफैले भुक्तान गर्न पनि अब केही बेर लाग्दैन, समय नजिकै छ। यस कुरालाई राजा ज्ञानेन्द्र शाहले बुझिसकेका छन्। जनताहरूले राजसंस्थाको गरिमामय र महत्त्वलाई बुझ्न सकेनन्। राजसंस्था फालेर चप्पल छाप नेताहरूलाई सत्तामा पुर्याउन सकेमा के के नहोला भन्ने सोच बनेका नेपाली जनता अहिले टाउकोमा हात राखेर बस्न बाध्य भएको छन्। यो कुरा पनि राजा ज्ञानेन्द्र शाहलाई राम्रोसँग थाहा भएको विषय हो। त्यसकारण राजा ज्ञानेन्द्र शाहले अब भिरबाट खस्ने जनताहरूलाई राम राम भन्न मात्र सकिन्छ, कहाँ थप्न जान सकिँदैन भन्ने बुझाइ गरेका छन्। नेपालमा अब हुने द्वन्द्व र दुर्घटनाहरूको परिणाम नेताहरूको कारणले नेपालीहरूका लागि अत्यन्त दुःखद र भयावह हुनेछ भन्ने कुरा पनि राजा ज्ञानेन्द्रले राम्ररी बुझिसकेका छन्। यसकारण राजा ज्ञानेन्द्र शाहले आफ्नो पक्षमा माहौल हुँदाहुँदै पनि चुपचाप र मौन बसेका छन्। शेरबहादुर देउवा प्रधानमन्त्री र ज्ञानबहादुर कार्की अर्थमन्त्री भएको समयमा एमसिसि सम्झौता भएको थियो। नेताहरूले एमसिसि सम्झौता हुँदाको बखतमा प्राय जसो नेताहरूले एमसिसीको बजेट लिएर हजम अर्थात् पचाइसकेका छन्। एक थरी नागरिकहरू एमसिसि ल्याउनका लागि लागिपरेका छन् भने अर्को थरी नागरिकहरू एमसिसीको विरोधमा लागिपरेका छन्। यसले गर्दा मुलुकमा अस्थिरता, द्वन्द्व र रक्तपातको अवस्था आउने प्राय निश्चित देखिएको छ। एमसिसीको कारणले नेपाली नागरिकहरू बीच एक आपसमा मुठभेड र द्वन्द्व हुने सम्भावना पनि देखिएको छ।